पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। साँच्चै हामी कलाकार टुरो बनेका छौँ। हेर्नुहोस्, म धेरै वर्षपछि मेरो आँखामा आँसु, कसैको सम्झनामा, कोही बितेको सम्झनामा, बितेको पीडाले कसैको आँसु आयो भने ल 5-7 वर्षपछि, 4-5 वर्षपछि उहाँ बित्दाको दिनमा धेरै रोएँ म, किनकि उहाँले मलाई गुण लाउनु भएको थियो, उहाँले हामीलाई गुण लाउनु भएको थियो। त्यो गुण अब कसैले लाउँछ कि लाउँदैन होला, किन उहाँलाई मात्रै लान पर्यो होला दैवले, होइन? किन राम्रो मान्छे सबैको प्यारो मान्छे भगवान्को प्यारो हुन्छ। आज मुटु दुखेनस् किन, ए आज मुटु दुखेनस् किन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। रामजीलाई पनि शिवको मात्रै गीत गाउँछु भनेर नपुग्ने, शिवलाई पनि रामजीलाई भन्दा अरूलाई गीत दिन्छु भनेर नपुग्ने, होइन? उहाँहरूलाई मैले बुझेन, अब सस्तो रेट चाहियो हो कि राम्रो गीत चाहियो छैन, मैले पाउँदिनँ त अर्कालाई किन दिने त्यो, होइन? त्यहाँ एउटा खालको सिन्डिकेट छ, त्यो सिन्डिकेटभित्र तोड्न छिर्नलाई सबै कुरा समर्पित गर्न चाहनुपर्छ। म एउटा स्वाभिमानी सर्जक हो, मैले गर्न सक्दिनँ, मेरा सिर्जना अर्कालाई बलात्कार गर्न दिन सक्दिनँ, होइन? करोडौँ कमाएर घर गाडी चढ्दा त्यो सर्जक बाटैमै छ,
सर्जक बाटैमा छ, गायक गायिका सबै।
त्यो लगानीकर्ता साउदीमा छ, एकदम सेयर हुन्छ, त्यो एकदम आत्मीयता छ। तर कामको सन्दर्भमा अब हामी यो वर्षभित्र एउटा ड्रिम प्रोजेक्टको रूपमा हामी गर्दैछौँ।
म Deepak Adhikari, Pokhara media YouTube channel हेरेर बसिरहनुभएका समस्त दर्शकमा स्वागत छ। लालुमाई गीत पछिल्लो समयमा भाइरल भइरहेको छ, यहाँहरू सबैले हेरिसक्नु पनि भयो होला। तिम्रो जति माया त लालुमाई किन हो र कसैको लाउँदैन, उसै गीतका गीतकार, सङ्गीतकार, गायक भनौँ, पछिल्लो समयमा अभिनय पनि गर्नुभएको छ, डान्समा पनि एकदमै रुचि राख्ने आदरणीय व्यक्ति शिव हमाल दाई हुनुहुन्छ हामीसँग। केही भलाकुसारी गरौँ। दाइलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद मेरो प्रिय भाइ दीपक, अनि यो पोखरा मिडिया हेरेर बस्ने सम्पूर्ण मेरा दर्शक, मेरा शुभचिन्तक, मेरा इष्टमित्र साथीभाइलाई नमस्कार।
दाइ, यो लालुमै तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, यो सिर्जना कसरी गर्नुभयो दाइ? सुरुमै त्यही सोधौँ।
वास्तवमा यो सन्दीप नेउपानेजीसँग पहिले काम गर्ने एउटा सहमति भइरहेको थियो, एग्रिमेन्ट जस्तो भइरहेको थियो, तर त्यो काम बनिरहेको थिएन कि। एक दिन म बिहान उठेर जगिङ गरिरहेको थिएँ, मर्निङ वाक गर्दै थिएँ, एकजनाले फोन हान्दै युएन पार्कमा, तिम्रो जति माया त मलाई कसको लाग्छ र भनेर भनेको सुने, त्यही कुरा मलाई यस्तो हृदयमा बिज्यो। अनि त्यसपछि अँ यार यही गीत हुनसक्छ भनेर अनि त्यसपछि सुरुवात गरेँ मैले।
सन्दीप नेउपानेसँग पहिलो सहकार्य हो र दाइ?
हजुर, उहाँसँग मेरो पहिलो सहकार्य। अब पहिले चिन्जान त मेरो पुरानै चिन्जानको साथी, उहाँ पनि लगभग 12-15 वर्ष यो क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको थियो, भेट्दा हाइहालो हुन्थ्यो। त्यो पछि 1-1.5 वर्ष अगाडि ल राजा एउटा गीत गर्नु पऱ्यो भन्नुभयो, मैले गरेको पनि हो, तर त्यो गीत दुर्भाग्यवश हरायो स्टुडियोमा। अनि यो मैले जरिमाना स्वरूप तिर्न पर्ने गीत हो, होइन? अनि अब म राम्रै गीत गर्छु, राम्रो काम गरौँ राजा भन्नुभयो। ओके ल त यो गीत छ, काम गरौँ भने भन्ने काम गरेँ।
सन्दीप नेउपानेले त यहाँभन्दा पहिला अरू अरूसँग गर्नुभएको थियो, तपाईँसँग गरिसकेपछि गीत अलिकति उहाँलाई चाहिँ न्याय दियो गीतले।
सबैलाई न्याय दियो। एउटा गीत सफल हुँदै गर्दाखेरिमा त्यसको नर्मल यो कर्मचारी, त्यसमा सम्पादन गर्ने, त्यसमा लाइट चलाउने, त्यहाँको त्यसमा क्यामेरा चलाउने, त्यसमा रेकर्डिङ गर्ने मान्छे पनि एउटा नयाँ जिन्दगी प्राप्त गर्छ। उहाँ त गायक, उहाँ त नायक, होइन? सबै कुराले उहाँलाई त अब राम्रै भएको छ। म खुसी छु। मलाई विश्वास गरेर लगानी गर्ने, मलाई विश्वास गरेर काम गर्ने साथीले चर्चा पाउँदाखेरि म खुसी छु। उहाँको अझै उज्जवल प्रगति होस्, होइन? देश विदेशमा कार्यक्रम गइरहेको सुन्न पाऊँ।
हजुरले त नयाँ प्रतिभालाई एकदमै स्थान दिने गर्नुहुन्छ होइन?
अहिलेसम्म मेरो अवसर, म भाग्यमानी पनि हो।
जति पुराना चलन चल्तीका साथीहरूसँग काम गर्दा मजा आउँछ मलाई, त्योभन्दा धेरै गुणा नयाँ साथीहरूसँग, प्रतिभावान साथीहरूसँग काम गर्दा मजा आउँछ। पुराना साथीहरूसँग त म देखिरहेको छु, म उनीहरूको खुबीहरू के हो भन्ने कुरा होइन, नयाँ साथीहरू यससँग के छ खुबी भनेर मैले निचर्न पाउँदाखेरिमा बहुत मजा आउँछ।
यतिखेर लालुमै सुन्छौँ दाइ।
ओके। पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
यो भइछ गइछ भन्ने यो शब्द त बागलुङतिर चल्छ क्या त होइन?
हजुर, बागलुङ धौलागिरीको सेरोफेरो म धेरै साथीहरूकोसँग म सङ्गत पनि, मेरो कुलेन्द्र होइन, विमल छेत्री मामा, बसन्त थापा, प्रहलाद सुवेदी, बागलुङका साथीहरूसँग धौलागिरीका सेरोफेरोको साथीसँग अलि बढी नजिक भएको कारण उहाँको भाषा मलाई ठ्याक्कै जहिले चलन चल्तीमा हुन्नका भन्ने टाइपको आइहाल्छ मेरो घरमा जाँदा पनि। अनि मैले सोचेँ हामीले त ती जस्तै बलिउडका मूलधारका फिल्महरू बन्छन्, मुम्बईको बलिउडका फिल्महरूले कहिले तामिल भाषा ल्याएर चलाउँछन् होइन, कहिले बिहारी भाषामा मुभी बनाइरहेको, कहिले हरियाणाको भाषा, कहिले महाराष्ट्रको भाषा, कहिले कलकत्ता, त्यो भाषाको एउटा संरक्षण। यो शब्द आइछ गइछ मैले गीत गर्दै गर्दाखेरि आज त संसारभर प्रचलित भयो नि, नत्र धौलागिरी सीमित हो नि त। त्यसै गरी केटाको चाहिँ के छ भने त्यो गरिसकेपछि तपाईँ दाङमा सबभन्दा टिपिकल भाषा, लोकालिटीमा बोलिने भाषा के हो त? एतना तेतना के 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 हिट्टी भन्ने, हिट्टी भनेको के हो त भन्दाखेरि नजिक, बिचमा, छेउमा भन्ने भयो। हेरी यसो भने यही शब्द राखौँ, किनकि उहाँ दाङको कलाकार भन्ने भयो। संयोगवश त्यही शब्दहरू बुझ्नुहुन्न, हिट्टी भन्ने कुरा बुझ्नुहुन्न, त्यही नबुझेर फेरि सुन्नुहुन्छ क्या।
यो गीत चाहिँ हरेक भेग नेपालको जुनसुकै भेगका चाहिँ मानिसहरूलाई पनि दर्शक श्रोताले पनि एकुन्टा शब्द उहाँहरूको जुन परिवेशमा रहेर भनिएको छ, जस्तै आइछ गइछ बागलुङतिर भयो, हिट्टी दाङतिर होला होइन, चारैतिर समेटेको हुनाले गीतले सफलता पाएको हुनसक्छ।
हजुर, त्यो पनि होला। अब त वास्तवमा सबै कुराले राम्रै बनेको थियो, गीतहरू समग्रमा राम्रो बनेको थियो।
समग्रमा राम्रो।
मैले मेहनत पनि बढी गरिरहेको थिएँ। म आफूले एकदमै यो सिर्जना मऱ्यो भने मै आफै मर्नु बराबर हो, त्यो खालको रिस्क लिएर मैले काम गरेँ हो। संयोगवश, सौभाग्यवश मैले यति आभारी छु कि यो इन्डस्ट्रीप्रति, यति आभारी छु कि मेरा दर्शक श्रोताप्रति, मैले 0 सब्सक्राइबबाट हालेको हुँ होइन। तर मलाई एउटा दुईवटा कुरामा शब्द याद थियो मलाई, एउटा दम्ब, अर्को रिस्क। मेरो सिर्जनामा, मेरो काममा दम्ब थियो र मैले रिस्क लिनपर्छ भन्ने भयो हालेँ। तर आज एकदमै खुसी छु, उत्साहित छु। जिन्दगीमा फेरि एकचोटि रहर जोस पलाएको छ, 16 वर्ष जवानी पलाएको छ शिव हमाललाई यी गीत सङ्गीतमा अझै राम्रो काम गर्नुपर्छ। मैले
जस्तै हजारौँ गीत गरिरहँदा म्युजिक नेपाललाई तपाईँले गीत दिँदाखेरि आफ्ना सिर्जनाहरूले होइन भनौँ न जति आफ्नो च्यानलमा जति पाइन्छ नि रोयल्टी सबै आफैलाई भयो र आफूले पनि स्रष्टालाई दिन पनि सकिने भयो। तपाईँले अन्त गर्दाखेरि रोयल्टी पाएर कुनै कलाकारलाई दिनुभएको छ?
छैन, मैले पाउँदिनँ त अर्कालाई किन दिने त्यो होइन। त्यहाँ एउटा खालको सिन्डिकेट छ, त्यो सिन्डिकेटभित्र तोड्न छिर्नलाई सबै कुरा समर्पित गर्न चाहनुपर्छ। म एउटा स्वाभिमानी सर्जक हो, मैले गर्न सक्दिनँ, मेरा सिर्जना अर्कालाई बलात्कार गर्न दिन सक्दिनँ होइन। त्यहाँ गएर मूल ढोका कुरेर ढोका ढोकेर बस्न म भ्याउँदिनँ। अनि त्यसपछि त्यहाँ गएर नैतिकता पतन गराउन पर्छ। अनि त्यो नगइसकेपछि म त्यो सिन्डिकेटको एउटा जालोभित्र छिर्न सक्दिनँ। नसकेपछि मेरो व्यापार हुँदैन। केही साथी राम्रै व्यापार गर्नुभएको छ, तर आज मेरो आफ्नो च्यानलबाट हाल्दै गर्दा मैले कानुन रूपमै कागज गरिसकेको छु सन्दीप न्यौपानेजीलाई। यसबाट प्राप्त रकम यदि आएको खण्डमा सबैभन्दा पहिला उहाँको लगानी सुरक्षित गर्ने, अनि मात्र मैले व्यापार गर्ने। त्यो त कति खुसीको कुरा मेरो लागि।
उहाँलाई पनि राम्रो भयो नि आफूले गरेर लगानी
आजसम्म कुनै पनि लगानीकर्ताले आफ्नो लगानी पाएको छैन। भलै कम्पनीको नाममा चलेका पब्लिसरहरूले करोडौँ कमाएर घर गाडी चढ्दा त्यो सर्जक बाटैमै छ,
सर्जक बाटैमा छ, गायक गायिका सबै
त्यो लगानीकर्ता साउदीमा छ, त्यही गीतबाट डुबेर। भनेपछि आज मैले उहाँलाई दिन सकेँ भने म सबैभन्दा खुसी मै हुन्छु। किनकि हामीहरू जहिले पनि पाउँदा मात्रै खुसी हुने जो मान्छे हौँ, हामी त दिएर पनि खुसी हुन पाउनुपर्छ, गुमाएर पनि खुसी हुन सक्नुपर्छ भन्ने मेरो मान्यता र उहाँलाई दिन पाऊँ मेरो ठुलो एउटा आशा हो।
अस्ति एकजना गायकसँग मेरो भेट भएको थियो, कुरा पनि भएको थियो दाइ। पछिल्लो समयमा दर्शक श्रोताको लागि एउटा खुसीको खबर भयो अरे दाइ होइन, जुन कि अब यो प्रतिस्पर्धाकै कसले राम्रो गर्ने, त्यो त राम्रो कुरा हो नि, कसले राम्रो गर्ने, कसले राम्रो भिडियो गर्ने, कसले बढी लगानी गर्ने होइन। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दा यो हामी लगानी गर्न नसक्नेलाई त गाह्रो भयो नि त, 50-60 हजार 1 लाख भएकोलाई त गाह्रो भयो, लाखौँ लाख हाल्नुपर्ने, यो चाहिँ एकदमै गाह्रो भयो, हाल्यो चाहिँ फिर्ता 1 रुपियाँ हुँदैन भन्नुभएको थियो। यो कलाकारको लागि आफ्नो लगानी चाहिँ सुरक्षित चाहिँ कहिले हुन्छ दाइ?
मैले जसरी अभियान सुरुवात गरेँ सबैले गरिदिनु, आजैबाट हुन्छ, आजैबाट हुन्छ, कहिल्यै हुँदैन, नत्र भने कहिल्यै हुँदैन। ती व्यापारीहरूसँग काम गरेर कहिल्यै पनि हुँदैन। तर आफै आफ्ना गीतका सिर्जना आफै व्यापार गर्न थाल्यो भने जहिले आजैबाट सुरक्षित हुन्छ। र म त आजसम्म मेरा गीतहरू लेख्थेँ, मेहनत गर्थेँ, लेख्थेँ, काम गर्थेँ, दिन्थेँ, गीत चल्यो, म त्यसै खुसी हुने। अर्काले करोडौँ कमाइरहेछ, म खुसी हुन्थेँ, वा मेरो गीत चल्यो, चलेन ओके। तर यो गीतबाट मेरो सिर्जनालाई मैले जति माया कसैले गर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ। अब म त्यत्तिकै मेहनत गरेर हरेक सिर्जनाहरूमा त्यत्तिकै ध्यान दिन्छु, त्यत्तिकै मिडिया प्रमोसनहरू गर्नेछु भन्ने पनि भयो। त्यसो गर्दाखेरि सबैलाई राम्रो हुँदो रहेछ भन्ने भयो। र म उत्साहित पनि छु, खुसी पनि छु, सबैलाई राम्रो बनाएको छ। एउटा इन्डस्ट्री नै तपाईँले भनेको कुरा पैसा नहुनेले त लगानी नै गर्न नसक्ने भयो माथि। तर एउटा कुरा के हो भने उहाँलाई अहिले भर्खर एल्बम निकाल्न पनि त भनेको छैन नि, 3 वर्ष कुर्नुहोस्, 3 लाख रुपियाँ खर्च गर्नुहोस्, 15 वर्ष 10 वर्ष घुमेर खानुहोस्, कलाकार बनेर खानुहोस्। तपाईँले महिना महिनामा 50,000 रुपियाँ 60,000 1 लाख रुपियाँ गुमाउनु कसले भनेको छ? महिना महिनामा 60,000 गुमाएर 1 रुपियाँ नकमाउनु हुँदा 3 वर्ष खर्च गर्नुहोस्, मेहनत गर्नुहोस्, स्ट्रगल गर्नुहोस्, आफूलाई खार्नुहोस्, जब गर्नुहोस् राम्रो गर्नुहोस्। हामी त जहिले पनि, किनभने त्यही दर्शक हो, त्यसको हातमा रिमोट छ। यतातिर अरू पप गीतका च्यानलहरू, आधुनिक गीतका च्यानलहरू फ्याट्ट गर्दाखेरिमा त्यो क्वालिटीका गीतहरू सुन्न पाउँछ। उतातिर बलिउडका जुमहरू के के हेर्दाखेरि बलिउड लेभलको गीतहरू सुन्न पाउँछ। अनि यतातिर हाम्रो पोखरा टेलिभिजन यता खोल्दाखेरिमा विरक्त लाग्दो गीतहरू मात्रै सुनेपछि मान्छेले लोकदोहोरीलाई मन पराउनु फ्रस्ट्रेसन भयो। तर आज एउटा दुइटा गीतबाट हामीले के सुरुवात गऱ्यौँ भने बलिउडको गीत हेर्दाखेरि जति रमाइलो लाग्छ, लोकगीत सुन्दा झन् रमाइलो लाग्छ, किनकि त्यो त हाम्रो गीत हो नि। त्यो क्वालिटी बनाइदिएपछि मान्छेलाई अन्त हेर्दैन के, किनकि आफ्नोपनमा रमाउँछ। मान्छेले पिज्जा खाला के खाला, तर वास्तवमा चट्ट मिठो त गुन्द्रुक र साग खोले नै हो, सिस्नो हो, ढिँडो हो, भुटेको मकै जति मिठो त कहाँ हुन्छ।
यो हिजोको दिनमा नायिकाहरू लोकदोहोरीमा खेल्न भनेपछि हिचकिच्याउने भन्ने सुनिन्थ्यो होइन। आजभोलि त सबै नायिकाहरू लोकदोहोरीतिर आउनु भएको छ र लोकदोहोरी केही मोडलहरू स्टाटस पनि लेख्नु भएको थियो होइन, त्यो विषयलाई कसरी लिनु भएको छ?
मलाई थाहा छ। अनि उहाँले स्ट्याटस लेख्नुभयो, म त उहाँको बारे किन बोल्छु र बोल्न पनि चाहन्न, बोल्न पनि मिल्दैन।
होइन उहाँहरूको बारेमा हिजो
तर त्यति साह्रो स्ट्याटस नलेखिहाले भए हुन्थ्यो, आवेशमा आएर कसले के गर्ने, किनकि काम गर्न जब मैले स्वतन्त्रता छ। उहाँहरूलाई पनि भोलि मेरो शुभकामना छ, गीत चल्नुहोस्, हिट हुनुहोस्, मुभी खेल्नुहोस्। फेरि उहाँहरूले भन्नुहुन्छ म त लोकदोहोरी नखेल्ने भनेका 5जना नायिका अहिले पनि भनिदिन्छु म, होइन? त्यो लेभल उहाँले पनि बनाउनुहोस्, मेरो पनि शुभकामना। तर मैले मेरो काम मेरो गीतमा को राख्ने भनेको मेरो निहित हो भने एउटा सिन्डिकेट छैन, एउटा एग्रिमेन्ट छैन, उहाँहरूसँग लेनादेना छैन, एउटा इन्डस्ट्रीमा आएकै हो। उहाँले भयङ्कर लोकदोहोरीको संरक्षण हामीले मात्रै गऱ्यौँ भन्नुहोस्, हामी चाहिँ के गरेका छौँ र, होइन? सायद उहाँहरूभन्दा 10 वर्ष अगाडि आएर हामी दुःख पाएर भोकै भोकै हिँड्या हौँ, होइन? सबैलाई आफ्नो आफ्नो तरिकाले काम गर्न छुट्छ। र मुभीका नायिकाहरू, अब मेरो त रहर भनेको त्यही हो। हेर्नुहोस् है भने नि, एउटा नायिका गीत खेल्छिन्, लोकदोहोरी खेल्छिन्, अनि जब फिल्मतिर आउनुहुन्छ अनि त्यसपछि लोकदोहोरी नखेल्ने भनेका नायिकाहरू हुनुहुन्छ। तर हामी यस्तो काम गरौँ, मेरो साथीहरूलाई धेरै फिल्म त गरियो, एउटा लोकदोहोरीमा खेल्न पाएदेखि पनि हुन्थ्यो नि भने सबैलाई अभिलाषा। किनकि उहाँहरूलाई पनि रियलाइज गर्नु पर्ने नेपाली हो उहाँ, नेपाली भएर लोकगीतमा खेल्दा जति उहाँलाई सफलता आत्मसन्तुष्टि सायद बुझ्ने कसैलाई मिल्दैन, तर उहाँले फिल गर्नुहुन्न। त्यो गराउने दिन हामी ल्याउँदैछौँ। यति धेरै उहाँहरूको पछि लाउनु पर्ने मलाई आवश्यकता त होइन, त्यही पनि हामी त्यो काम गर्न तयार छौँ।
होइन
फेरि उहाँहरूले के छ भने त्यही लोकगीत हो यार, विष्णु माझीले गाउँदा लोकगीत हुने, अन्जु पन्तले गाउँदा अर्को गीत हुन त होइन नि। लोकगीतको त्यो त्यही गीतमा फेरि उहाँहरू मुभीमा अहिले लोकगीतमा फिल्म त चल्दैन, मजाले नाच्नुहुन्छ। तर हाम्रो विष्णु माझीको स्वर सुनेपछि, कुलेन्द्रको स्वर, रामजीको स्वर सुनेपछि लोकगीत अरे। कहाँ छ त्यो क्याटेगोरी? कसले छुट्यायो त्यो क्याटेगोरी? त्यो चित्त नबुझ्ने कुरा।
त्यस कारणले हाम्रो अर्कासँग कुनै दोष छैन, कुनै डाहा छैन, कुनै मोह छैन, मात्र हामीलाई गीत सङ्गीतमा राम्रो काम गर्न छ। मेरा साथीहरू दुई चारजना साथीहरू हामी लगाइरहेका छौँ, 8-10 जना साथीहरू लगाइरहेका छौँ, नयाँ साथीहरू खटिराख्नु भएको छ, अग्रज दाईहरूले निरीक्षण गरिराख्नु भएको छ, सिकाइरहनु भएको छ, हामी मैदानमा रेस गरिरहेका छौँ, मजा आइरहेको छ।
यतिखेर एउटा गीत सुनाउँ चाहिँ पछ्यौरीले उभैन, म आफैले तपाईँलाई।
हे मन परेको कति भो कति भो, मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदे माया छ कि छैन।
जस्तै दाइ एकदमै तपाईँको र रामजी दाईको फर्स्ट गीत होला सायद,
होइन, हाम्रो थर्ड गीत हो, पहिला फोर्थ गीत रहेछ, सम्झनामा आँसु झरेको 63 सालमा निकाल्यौँ।
राजु दाइले गाउनुभएको थियो।
यस एकदमै गीत व्यावसायिक सफलता प्राप्त नगरे पनि म त थाहै थिएन म राम्रो गीत लेख्छु भन्ने कुरै थाहा थिएन, होइन। ओहो तैँले त राम्रो गीत लेख्दो रहेछस् यार, तँ त गीत लेख्नुपर्छ भनेर त्यहाँबाट सुरुवात गरे हो। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु, त्यो कालजयी सिर्जना बन्यो। हामी दुइटै पछि देउरालीको भट्टी पसल आयो, एउटा टर्निङ पोइन्टको रूपमा लिन्छौँ हामी, रामजीले पनि मैले पनि। अनि त्यसपछि नेक्स्ट इयर चाहिँ अब स्पर्शहरूले महिना आयो, त्यसरी चल्यो।
रुवाई सालाले
त्यसको त्यो देउरालीको भट्टी पसलको बिसाइडको गीत हो, त्यही बेला अडियो थियो नि त, बिसाइड गीत।
अगाडि जस्तै सधैँ म पनि हजुरहरूको फ्यान, हजुरहरूकै गीत सुनेर हामी हुर्किया हो होइन। सधैँ रामजी खाँड शिव हमाल सुनिरहने मजा आउने, तपाईँको चाहिँ रामजी दाईको स्वरमै जादु, तपाईँको सिर्जनामा चाहिँ एउटा चाहिँ ऊ थियो होइन। आजभोलि दर्शक श्रोतालाई के चाहिँ हुन्छ भन्दा मैले सुने रामजी र शिवको किन गीत आउँदैन आजभोलि, एउटा चाहिँ नङ्ग्रो मासु जस्तो जोडी होइन, किन गीत आउँदैन, के भएछ त्यो कलाकारितामा एउटासँग हिँड्यो भने उसीसँग पल्क्यो भने जस्तो होइन, के भएछ भन्नुहुन्छ, के हो खासमा?
खास हामी चाहेको पनि यही हो, दर्शकलाई एक खालको खोज होस्, यिनीहरू दुइटा कहाँ गयो किन आउँदैन भने यसरी खोजी भइराखोस्। अनि हामी काम पनि गरिरहेका छौँ। अब एउटा सुटिङ भइसक्यो सायद, रामजीले गरिसक्नुभयो। मनको मधानीमा मायाको नौनी नौनी खानीको छ तिमी नै हौ नि, लौ न मलाई के भयो तिमीतिरै ध्यान गयो, लौरी जस्तै सुकेर ज्यान गयो। ए ल, यो गीत काम पनि भइरहेको छ। अब यो वर्षभित्र हामी एउटा सहमति पनि बनेको छ। व्यस्तता भयो, मलाई एउटा कुरा दर्शक श्रोतालाई भरम के नपरोस् भने रामजी र शिव कहिले छुट्टेर छुट्न पनि सक्दैनौँ के। हामीले एउटा गीतले मात्रै बाँधे, हामीलाई त सम्बन्धले बाँधेको छ, माटोले बाँधेको छ, हावाले बाँधेको छ, पानीले बाँधेको छ। उहाँको मेरो एउटै गाउँ, हाम्रा गाउँका साथीहरू, हाम्रा मान्छेहरूले हाम्रो शिव र रामजी कत्रो गर्व गर्नुहुन्छ हामीप्रति। हामी यत्तिकै आस्था छ, यति माया छ, यति आत्मीयता छ, तर व्यस्तता यस्तो पापी भइदियो कि आज पनि उहाँ पोखरै हुनुहुन्छ, म आज पोखरै छु, तर भेट्न पाएको छैन। म राति 1 बजे आएँ, 9 बजे सुत्नुभयो। आज उहाँ कहाँ जानुभयो, म त्यहीँ जाँदैछु। फेरि भोलि कहाँ हुन्छ पूर्व यसरी छल्लिराखेको छ। त्यस कारणले तर पनि हामी महिनामा एकचोटि भेट्छौँ, दुईजना मात्र आनन्द गफ गर्छौँ। हिजो दोहोरी साँझमा काम गर्दाखेरिमा खुट्टाले हिँड्दै हिँड्दै गयो, त्यो भाडा बचाएर, माइक्रोको भाडा बचाएर एक प्लेट मोमो खाएर अब किनेर दुइटाले आधा आधा, कसले धेरै खाने भोक लाग्थ्यो, कसले धेरै खानु भयो लोभ गरी गरी हतार हतार खाएको दिन सम्झिन्छौँ होइन। नजानी नजानी गरेका गल्तीहरू सम्झिन्छौँ, जानेर नजानिकन गरेका कामले पाएका सफलताहरू सम्झिन्छौँ, एकदमै दुःख सुख सेयर गर्छौँ। पछिसम्म के चलिरहेछ, उसलाई कति पीडा छ, मलाई कति पीडा छ, उहाँलाई कसले के भने मलाई के भने, एकदम सेयर हुन्छ। त्यो एकदम आत्मीयता छ। तर कामको सन्दर्भमा अब हामी यो वर्षभित्र एउटा ड्रिम प्रोजेक्टको रूपमा हामी गर्दैछौँ।
वर्षको एउटा त हजुरहरूकै नाममा एल्बम आउने गर्थ्यो नि त,
पछि समयमा के भयो भने त्यति बेला कम्पनीले पनि लगानी गरिरहेको थियो होइन। पछि अब कम्पनीले पनि लगानी गर्न खोज्यो, छोड्यो। अब हामी चाहिँ यति व्यस्त भयो कि रामजीलाई पनि शिवको मात्रै गीत गाउँछु भनेर नपुग्ने, शिवलाई पनि रामजीलाई भन्दा अरूलाई गीत दिन्छु भनेर नपुग्ने होइन।
व्यावसायिक भयो।
व्यावसायिक भयो, यति व्यावसायिक भयो कि आफैलाई फर्केर पछाडि हेर्ने फुर्सद नहुने थाल्यो। यति यति घाँटी घाँटी नाक नाक आयो कि हेर्नुहोस्। त्यस कारणले अब अलिकति व्यावसायिक कामभन्दा अलिकति भावनात्मक काममा बढी जोड दिनुपर्छ भन्ने लागिरहेको छ। मैले पनि अब अलिकति सिर्जनाहरूलाई अलिकति महत्त्व दिने, अलिकति धेरै भोल्युममा यतरीका मैले कुन गीत लेख्दैछु भन्ने कुरो थाहा नहुने है, त्यो बाटो नगरेर कम्तीमा एउटा सिर्जनालाई ट्याक्क त्यो सिर्जना भएदेखि बजारमा आफूले टाइम दिने, एक महिना टाइम दिने र बरु राम्रो रेट लिने होइन, त्यसो गर्ने सोचमा छु। मैले रामजीलाई पनि भनेको छु, हामी त्यसरी हाम नफालौँ भन्ने पनि भइरहेछ।
वास्तवमा केही कलाकारले हुनुहुन्छ शिव हमालको रेट त छोइ नसक्नु छ भन्नुहुन्छ, के छ यस्तो? छोइ नसक्नु छ, महँगो महँगो गर्नुहुन्छ, नयाँ कलाकारलाई माया त गर्नुहुन्छ तर अलि महँगो गर्ने काम गर्दा भन्नुहुन्छ, के हो र वास्तवमा?
मैले उहाँहरूलाई बुझ्दिनँ कि उहाँलाई सस्तो रेट चाहिएको कि राम्रो गीत चाहिएको भन्ने कुरा बुझ्दिनँ क्या।
सस्तोमा बढी हुन त अहिले त राम्रो राम्रो गीत आइरहेका छन् होइन, नर्मल फिल्म बन्ने एउटा बजेटमा लोकगीत बन्न थाल्यो हाम्रो होइन।
अनि उहाँहरूलाई मैले बुझ्दिनँ, अब सस्तो रेट चाहिएको हो कि राम्रो गीत चाहिएको हो। रेट त अरू अरू काम गर्न पाइएछ न होइन, काम गर्न जो धेरैजना हुन्छ सर्जक मभन्दा राम्रो राम्रो हुन्छ, उहाँहरूको रेट आफ्नो ठाउँमा होला। मैले भने नि होइन, अहिले त दुईवटा भैँसी हुन थाल्यो।
एउटा भैँसी लिन्छु भन्नुहुन्थ्यो नि अस्ति।
किनभने अब क्वालिटीको काम गर्ने, कम काम गर्ने, अब जिन्दगीमा 15 वर्ष बिताइयो हेर्नुहोस्, अब उमेर पनि ढल्क्यो, अब त्यसरी हाम फालेर भयङ्कर तछार मछार नगरेर जसलाई समातिन्छ नि, जसले म माथि विश्वास गरेँ उसलाई राम्रै हुने गरी काम गर्ने सोचमा छु। अब त्यो महँगो सस्तो भन्ने कुरा, महँगो कति हो सस्तो कति हो भन्ने कुरा बुझ्दिनँ कि हेर्नुहोस्। यदि मेरो रेट हिजो 20,000 रुपियाँ लिन्छु भन्दाखेरिमा पनि दाइ 15,000 गरिदिनु भन्नुहुन्थ्यो, पछि 30,000 रुपियाँ लिन्छु भन्दाखेरिमा पनि 25 भन्नुहुन्थ्यो। अहिले रेट लिने रेटले नै 5,000 रुपियाँ घटाउनुहुन्छ। अहिले कति लिन्छु त नभनौँ होइन, महँगो कति हो सस्तो कति हो भन्ने कुरा हो क्या।
त्यो दुईटा भैँसी बुझौँ,
अब त्यो काम गर्ने हो।
हल्का रमाइलो दाइ होइन।
हजुर हजुर,
यतिखेर एउटा गीत सुनिन्छ।
मेरो आउने गीत।
हजुर,
कि रे मिरे जाले रुमाल दो बाटोमा खस्यो, कि रे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले ए नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो, खर काटेर बाटौँला डोरी चुडो भनी पिर छैन गाँसौँला, मिले जोबान साटौँला साइले सँगै रुम्ला सँगसँगै हाँसौँला।
ट्याक्क मनमै छुने तपाईँको लय होइन, शब्द त भन्नै परेन होइन। गायक पनि हुनुभयो पछि समयमा, अब मोडलिङमा पनि यसो छेर्ने विचार छ भन्नुभएको थियो, मैले अरू अरू पनि इन्टरभ्यू हेर्छु।
अनि मेरो एकदमै खालको भित्रपट्टि एउटा शिव हमाल लुकेको छ।
हजुर,
त्यो शिव सधैँ डान्सर हुन चाहन्थ्यो के, त्यो शिव हमाललाई, गायक शिव हमाललाई सधैँ बाहिर आउने दिएन।
दिएन,
अनि त्यो गायक शिव हमाललाई सर्जक शिव हमालले कहिले माथि उठ्न दिएन। भित्रपट्टि एउटा शिव हमाल छ, ऊ नाच्न चाहन्छ। बल्ल अब बेला भइरहेछ। अस्ति पनि एउटा गीतमा देखिएँ, इन्ट्री भएँ, इन्डिङ गरेँ,
हिरोको रोल हेर्थेँ सुरु र लास्टमा।
अतिथि भूमिका जस्तो गरिरहेको छु। एक वर्षभित्र मेरो लिड रोलमा नाच्ने रहर छ, त्यो खालको मेन्टेन पनि गरिरहेको छु, त्यो खालको डान्स प्र्याक्टिस गरिरहेको छु, त्यो खालको क्यामेरासँग खेल्न सिकी पनि रहेको छु, त्यो स्टडी पनि गरिरहेको छु।
दाइ त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रशिक्षण केन्द्रको सदस्य, पछिल्लो समयमा यो लोकदोहोरी प्रतिष्ठानमा पनि गीत नगरेका होइन, कलाकारै नभएका मान्छेहरू पनि आएर भित्र मिसिए भन्ने कुराहरू आइरहेछ, यो त ठिक होइन होला नि दाइ?
होइन, त्यही त अब ठिक हो कसरी भनौँ, होइन कसरी भनौँ, होइन हो भन्दाखेरिमा वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा कलाकारको छात्र सङ्गठन भनिन्छ। नन कलाकारहरू पनि एका दुई एकदम हस्तक्षेपकारी भूमिकामा उभिराख्नुहुन्छ, उहाँहरूलाई त अन्य सङ्घ संस्था पनि थियो होला। तर राम्रो कसरी पनि हो भने एउटा शुभेच्छुक, हामी कलाकार बनेकै शुभेच्छुकको कारणले, उहाँहरूकै कारणले हामी कलालाई मन पराउने उहाँहरू नै हो। हाम्रा सङ्गठनलाई पनि हिजो साथ दिने उहाँहरूको then हो, त्यस कारण उहाँहरू पनि आउनु पाउनुपर्छ। तर एउटा कारण एउटा खालको एउटा तह र तब्का हुनसक्छ, त्यसमा चाहिँ अब कलाकार कसलाई भन्ने भन्ने एउटा भेरिफिकेसनको पनि एउटा प्रश्न चिन्ह उठ्दै गर्दाखेरिमा उहाँहरू आउनुहुन्छ। उहाँहरूलाई एक खालको शुभेच्छुकलाई हामीले त्यो खालको स्थान दिन सक्नुपर्छ, उहाँहरूलाई सधैँ सम्मान गरेर राख्न सक्नुपर्छ, ताकि हामीसँगै मैदानमा लडाएर हामीले जिताएर लडाएर हराएर पराएर सडाउनु हुँदैन। उहाँहरूले एक खालको अलग एउटा सम्मानित निकाय बनाउनु मेकानिजम तयार गर्नुपर्छ।
जस्तै जुन रबिन्द्र अधिकारी दाईको निधनपछि जुन एउटा बजारमा चर्चा भइरहेछ कि लोकदोहोरीले पनि सेन्सरको कुराहरू सेन्सर पाउला लोकदोहोरीले कहिले पाउला?
खै लोक हामी
के छ अहिले तयारी? हजुर संस्थामा कुरा के भइरहेछ?
वर्षौँदेखि धाइरहेको छौँ, कम्तीमा 50वटा जति हामी निवेदन दियौँ होला।
हजुर,
तर दुर्भाग्य हामी सारा नेपालीको, सारा पोखरेलीको, सारा यो गण्डकी प्रदेशको हामीको, विशेष गरी हामी कलाकारको, मलाई साँच्चै नढाँटी भन्नुपर्दा आज उहाँ बितेर गएर होइन, हिजो पनि हामीलाई कसैले माया गर्नु भने नेता छ भने रबिन्द्र अधिकारी छ। किनकि हाम्रो रोयल्टी व्यवस्थापनको सन्दर्भमा उहाँले हामी एउटा कलाकारमा बिरामी भएर सहयोग माग्ने, तपाईँ कति कलाकारमा बिरामी हुन्छ माग्दाखेरि अलिक गतिलो कुरा माग्नुहोस्, तपाईँ रोयल्टी माग्नुहोस्, तपाईँ त रोयल्टी पाउनुपर्छ, हामीलाई त्यहाँबाट सुरुवात गरिदिनु भयो। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई यो टेबलबाट हिजो पोहोर मात्रै 40 लाख रुपियाँ उहाँको संस्कृति मन्त्रालयमाबाट विनियोजन गरिदिनु भयो, हामी जग्गा किन्यौँ होइन। म प्रस्तोता समाजमा हामीलाई ती 20 लाख रुपियाँ, तिनवटा 60 लाख रुपियाँ विनियोजन गरेर हामी त्यो अर्को जग्गा किन्यौँ। अब त्यो नेता साँच्चै हामी कलाकार टुरो बनेका छौँ। हेर्नुहोस्, म धेरै वर्षपछि मेरो आँखामा आँसु, कसैको सम्झनामा, कोही बितेको सम्झनामा, बितेको पीडाले कसैको आँसु आयो भने ल 5-7 वर्षपछि, 4-5 वर्षपछि उहाँ बित्दाको दिनमा धेरै रोएँ म, किनकि उहाँले मलाई गुण लाउनु भएको थियो, उहाँले हामीलाई गुण लाउनु भएको थियो। त्यो गुण अब कसैले लाउँछ कि लाउँदैन होला, किन उहाँलाई मात्रै लान पर्यो होला दैवले होइन, किन राम्रो मान्छे सबैको प्यारो मान्छे भगवान्को प्यारो हुन्छ भन्ने खालको मलाई एकदमै पीडा भएको थियो। हेर्नुहोस्,
त्यही त नि, हामी सबै दुखी नै छौँ। लोकदोहोरीको एउटा जुन अभिभावक हुनुहुन्थ्यो नेतृत्व गर्ने, उहाँ नै नभएपछि उहाँले घाटा त लोक सङ्गीतलाई सबभन्दा धेरै नै परिरहेको छ।
एकदमै एकदमै ठुलो क्षति पुर्याएको छ। हेर्नुहोस्, अब अन्त कहाँ कहाँ पुग्यो मलाई थाहा छैन। मेरो सेक्टरलाई वास्तवमा हो कि अब उहाँको एउटा छवि भोलि राम्रै अझै मन्त्री प्रधानमन्त्री हुने सम्भावना बोकेको नेता उहाँ हुँदाखेरिमा कम्तीमा हामीले चाहिँ एउटा राहतको सास फेर्न पाइन्छ है भन्ने ठुलो आशा थियो। हेर्नुहोस्,
दाइ, यतिखेर तपाईँको एउटा कालजयी सिर्जना आउँदैछ भन्ने चर्चा छ। शिव हमालको लालुमै पछाडि एउटा सिरियस गीत कालजयी आउँदैछ भन्ने थियो, त्यो विषयमा गाइदिनुहोस् र भनिदिनुहोस् पनि।
हजुर, खास यो मेरो 1-1.5 वर्ष यताको एउटा ड्रिम प्रोजेक्ट रूपमा सोलो प्याटर्न गीत हो। एउटा एकदमै पागलपन झल्किएको छ। म आफूलाई पनि दङ्ग पर्छु यो गीत म कसरी बनाएँ भन्ने, कुन कुन दिमागले बनायो होला भन्ने लाग्छ। आज मुटु दुखेनस् किन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको थिएँ ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो भन्ने।
चसक्कै हुने शब्द गाइदिनुहोस्।
आज मुटु दुखेनस् किन, ए आज मुटु दुखेनस् किन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो।
दाइका सिर्जना सुनेर कति फ्यानहरूले दाइ तपाईँको सिर्जनाले मलाई यस्तो बनायो भन्ने त्यस्ता हुन्छन् नि, तपाईँको सिर्जना सुनेपछि मलाई त्यो मेरो पीडा अलिक कम भयो अथवा तपाईँको सिर्जनाले म बारम्बार रोएँ, त्यस्तो म्यासेजहरू आउँदैन दाइ?
किन जहाँ जान्छु दुई चारजना भेटेकै हुन्छु, दाइ तपाईँले के गीत लेखाउनुहुन्छ, म त मरेँ दाइ, धेरैचोटि मार्नुभयो मलाई, कसैले धेरैचोटि बचाउनु भयो।
धेरै आउँछ होला है।
कुनै कुनै गीतहरूले हामी छुट्न ठिक्क परेका थियौँ, त्यो गीत सुनेपछि हामी फेरि नयाँ जिन्दगी सुरुवात गऱ्यौँ, अहिले बिहा गरेर सुखी जिन्दगी बिताइरहेको छौँ दाइ भन्नुहुन्छ। ठ्याक्कै कोही कोहीले भन्नुहुन्छ म त्यसै त मरेकी थिएँ, तपाईँको यो शब्दले मलाई झन् किन मार्नुहुन्छ, किन मेरो यसरी मनको पीडा बुझ्नुहुन्छ भनेर पनि हुन्छ। धेरै बच्चाहरू हुनुहुन्छ होइन, मेरा गीतहरू हेरेरै खाना खाने होइन, धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ गीतले मैले सकारात्मक सन्देश पाएँ, सकारात्मक ऊर्जा मिल्यो मलाई भन्ने टाइपको पनि हुन्छ। मैले अहिले पनि भेट्छु। अब त्यही भएर साथीहरू भन्नुहुन्छ तपाईँ भनेको के अरे सेलिब्रेटी सर्जक भन्नुहुन्छ, किनभने अब काम गरेको पनि धेरै भयो, अब त्यस कारणले पनि अब बाटामा हिँड्दाखेरिमा अब अरू गायक गायिका हिँड्दै गर्दाखेरि अब सबैभन्दा बढी मान्छे मैसँग आउनुहुन्छ। वास्तवमा म त गीत लेख्ने मान्छे, पर्दा पछाडिको मान्छे, त्यस कारणले एकदमै राम्रो फिडब्याक।
प्रतिक्रियाले आजसम्म जे छु त्यही प्रतिक्रियाले छु।
सृजना गर्ने मान्छे जहिले पनि पछाडि हुन्छ, सृजना गर्ने मान्छे पछाडि हुन्छ भनिरहँदा शिव हमाल दाई अगाडि हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ। जहाँ गयो त्यहीँ शिव हमाल यो गीत गाउनुहोस्, फुलफुल के अरे यो के अरे पक्षीहरूले बैना गाउनुहोस्, देउरालीको भट्टी पसला गाउनुहोस्, कसलाई सोध्न गाउनुहोस्।
कसलाई सन्याला गाउनु, अस्ति हाँस्न सिकाए गाउनु, सानो हाँसो गाउनु, आकाशैमाथि गाउनुहोस् होइन। अब कति कति नि। अब
गीत सङ्गीतले आज धेरै सन्तुष्ट हुनुहुन्छ,
सन्तुष्ट छैन दीपक, खुसी छु, उत्साहित छु, सन्तुष्ट छैन।
खुसी हुनुहुन्छ। हजुर हजुर, अझै गर्न पाए हुन्थ्यो।
बहुत त्यतिकै बल्ल 15 वर्ष भयो यार, 15 वर्षमा बल्ल सिके सिके जस्तो भएको छ। अझै 15 तिया 45 वर्ष म यो क्षेत्रमा लाग्नका लागि त अझै स्ट्यामिना बढाउने हो। यो त पुरा त्यो रेसमा दौडिन अगाडि त खेलाडीले जुन वार्मअप गर्छ नि, बल्ल वार्मअपमा छु म भन्ने लाग्छ।
15 वर्ष भयो गीत सङ्गीतमा लागेको, तर शिव हमाल दाई 22 वर्ष जस्तो त हिँड्नुहुन्छ।
अन्त तपाईँको नजर होला, अब म ज्यान पनि सानो सानो, कहिल्यै दुखी नहुने, कहिले कसैको रिस पनि नगर्ने, कहिले कसैको डाहा पनि नगर्ने, कहिले लोभ पनि नगर्ने होइन, आफूमा सधैँ विश्वास गर्ने, आशावादी विचार होइन, सकारात्मक दृष्टिकोणको कारणले सबैलाई सहयोग गर्ने, गाली कसैलाई नगर्ने, गाली गरे पनि राम्रोलाई गाली गर्ने, नराम्रो कसैलाई नगर्ने भएको कारणले भगवान्ले पनि त शिवमा सधैँ ऊर्जाशील हो, यत्तिको त अहिले बुढो हुन्न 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 भन्नुभयो होला।
हजुर, सबैलाई सहयोग गर्ने। त्यही सबैलाई माया गर्ने भएको हुनाले सबभन्दा धेरै भोट ल्याएर जित्नु भएको त्यो हो नि त, होइन र?
त्यो पनि हो। सबैले माया, मैले त माया कतिलाई गर्छु मलाई थाहा छैन, सम्मान सबैलाई गर्छु, तर माया चाहिँ मलाई गर्नुहुन्छ साथीहरूले सबैले।
दाइ यो बाहिर बाहिर आज पोखरा हुनुहुन्छ, अब स्याङ्जा जाँदै हुनुहुन्छ, पाल्पा उता उता होइन, महिना महिना परिवारलाई टाइम दिन एकदमै गाह्रो छ।
बुटोले बेसरी गाह्रो छ। अब म 19 गतेबाट हिँडेको हुँ, आज 24 भयो होइन। अब अझै यो महिनाको त पर सर्लक्कै बाहिरै हुन्छु, दैलेखसम्मको यात्रा छ, हेटौँडा पूर्व हेटौँडादेखि दैलेखसम्मको यात्रा छ। अब पीडा भइरहेछ, अब परिवारसँग बस्ने, अब छोरी सानी छन्, छोरीसँग जिस्किन मन लागेको छ, छोरोसँग ठुलो छ, छोरासँग गफ गर्न मन लागेको छ, श्रीमतीहरूसँग सुख दुःख साट्न मन। सबैभन्दा पीडा त मेरो बुवा आमालाई मैले टाइम दिन सक्दिनँ। आज मेरो मामा घरमा कुल पूजा छ, तर आज म जान सक्दिनँ, एकदम मिस गरिरहेको छु।
हजुर,
मेरो बुवा मम्मीले आइज कि आइज भन्नुहुन्छ, मामाहरूले आऊ भन्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ, माइजूहरू पर्खिनु भयो होला, तर म जान नसक्नु, यस्तो पीडा भइरहेको छ हेर्नुहोस् आज वास्तवमा फिल। त्यस कारणले यो पेसा भनेको पराईसँग नजिक नै आफन्तसँग टाढिने पेसा रहेछ। सायद म लाहुरे भएको भएदेखि होइन 6 महिना ड्युटी गर्थेँ, आउँथेँ 2 महिना ट्याक्क घर बसेर छुट्टी हुन्थ्यो होला। अब कुनै सरकारी जागिरी गरे अब 10 to 5 4 जागिरी गरेर अरू बेला घरमा न जागिर न पेन्सन न भत्ता होइन, कता कता
न शनिबार न आइतबार न कुनै बार।
न जागिर न पेन्सन न भत्ता, कता कता बेपत्ता।
त्यो वास्तवमा परिवारलाई टाइम दिने कुन टाइम हुन्छ थाहै हुँदैन। दसैँ तिहार भने विदेश, प्रायः जसो विदेश, विदेश नहुँदा नेपालमा स्टेज कार्यक्रम सिर्जना भनेको छ।
अब त्यही त, अब जब अरू चाडबाड अरू घर आउने बेला हामी विदेश जानुपर्छ हेर्नुहोस्। अब शनिबार भयो अरू रमाइलो गरेर त्यही दिन हामी कहाँ, कुनै शनिबार मैले काठमाडौँ छैन होला। अब चाडबाड आयो अरू रमाइलो गर्ने, अर्कालाई रमाइलो गर्न आफू चाहिँ दकुर्न पर्ने। त्यस कारणले यो रमाइलो पनि हो, मजा पनि हो, एउटा भगवान्ले एउटा ईश्वरको वरदान, सरस्वती माताको आशीर्वाद प्राप्त पनि हो। म त्यसरी लिन्छु। मैले मात्रै चाहेर भएको थिएन यो होइन, मैले मात्रै चाहेर हुँदा मैले अरू कुरा पनि चाहन्थेँ, तर गीत सङ्गीतमा यति क्रियाशील रहनको लागि यति ऊर्जा, यति सकारात्मक दृष्टिकोण, यति मेहनत, यदि यदा कदा पाइने सफलताहरू, यदि जति बेला पनि पाइने असफलताहरू, यति धोकाहरू, यति प्रोत्साहनहरू, यति खुट्टा तान्ने प्रविधिहरू, यस्तो खालको एउटा चक्रव्यूहमा जुन खालको एउटा दम्बको साथ धानिन सकेको छु, त्यो साँच्चै भगवान्कै आशीर्वाद जस्तो लाग्छ मलाई।
लगभग हामी दाइ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा एउटा गीत गाइदिनुहोस् जुन आफूलाई एकदमै, हुन त आफ्ना सिर्जना सबै आफैलाई बराबरै होला होइन, एउटा गीत गाइदिनुहोस् र हामी अन्त्यतिर जानेछौँ।
कुन गाउँ हो सबै सुने
फेरि गायकलाई, गीतकारलाई, सङ्गीतकारलाई ल्याइसकेपछि दर्शक श्रोताले फेरि गीतै गाउनु लगाएन, गीतै गाउनु लगाएन भन्ने आरोप हुन्छ। त्यही भएर
चिच्याउनु पर्ने गीत नगाम कि भनेर।
हजुरले गाइदिनु जुन गाउनुहुन्छ हजुरको। अहिले मैले आफैले रोजेँ, अहिले आफूले रोजिदिनुहोस्।
हो पिरतीमा बेचिकिने पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छे होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। मलाई मनपर्ने सबैभन्दा
मायाले कति पीडा दिन्छ,
पिरतीमा बेचिए किनिए, पागल प्रेमी बनेर चिनिए।
यस्तो शब्द कहाँबाट आउँछ नि त? यो चाहिँ हरेकलाई मनपर्ने के, यो मेल खाने जीवनमा। जुन गीत सुने नि त्यहाँ अहिले भर्खर त्यो के अरे आज मुटु दुखेनस् किन छाडिस् क्या मायालाई सम्झिन, सुन्दा पनि भकानी नि, जुन गीत सुने नि त्यस्तै।
अब एउटा गीत आउँदैछ विमल, साह्रै टिपिकल गीत छ, विमल परियार भाइको चैते गते रिलिज गर्दैछु। जुन मायाको 6 महिना म्याद रह्यो, उही मायाको जीवनभर याद रह्यो, कति पर्यो लाछा डोरीलाई, तिम्रो माया आज कि भोलिलाई, मेरो माया जुगैभरिलाई भन्ने लोकगीत छ। म आफ्नो पहिलोचोटि म आफूले निर्देशन पनि गरेको छु, असाध्यै मिठो बनेको छ। त्यो पनि मैले
गीतकार, सङ्गीतकार, गायक, डान्सर भनौँ अब होइन, अनि निर्देशक,
आफै दर्शक श्रोता
लाइभ दोहोरी पनि निकै मिठो गाउनुहुन्छ दाइ।
मैले आफूलाई मूल्याङ्कन गरेर 1 नम्बर म लाइभ दोहोरी, 2 नम्बर सङ्गीतकार भाका बनाउने, 3 नम्बर गीतकार, 4 नम्बर बल्ल गायक हो म त। अनि
निर्देशक र डान्सरमा
अहिले चाहिँ डान्सरै हो।
हजुर।
अबको 5 वर्षपछि निर्देशकीय पाटो चाहिँ 2-3 नम्बरमा आउन सक्छ। मेरो एउटा ड्रिम पनि छ, म कुनै दिन भाग्यले साथ दियो भने एउटा मुभी तयार गर्छु, जुन मुभी मैले भोगेको कथा होस्, लोकदोहोरी कलाकारको विषयमा कथा, त्यसको निर्देशन गर्नलाई एउटा वर्कआउट गरिरहेको छु। मैले मिडियामा भन्न त नहुने हो, मैले मेरो आज 2 वर्ष अगाडिको जन्मदिनबाट एउटा बुक्स किताब लेख्दैछु, कहिले कहिले मुड हुँदाखेरि लेखिरहेको छु। त्यो मैले धेरै अग्रजहरूसँग सोधेँ, अहिले किताब हो पछि यो फिल्म हो है भन्नुभएको छ। मलाई त्यो एउटा सपना, जिन्दगीको अन्तिम त्यो ठुलो सपना भनेको त्यो पनि हो,
जस्तै लोकगीत गरिरहँदा आधुनिक गीत पनि गर्नुभयो होइन, यो तपाईँको अब व्यावसायिकतै त्यही हो कि भन्दा गीत सङ्गीतभित्र सबै पर्छ होइन, कि तपाईँको त्यो एकचोटि अनुभव गराउन त भनेर कसो हो त्यो?
गरेको छु।
त्यो चाहिँ कम गर्नु भएको छैन आधुनिक गीत होइन र?
होइन, एउटा सर कम गरेको छु, मलाई अफर त आइरहेको हुन्छ होइन, तर लोकदोहोरीले त कहिल्यै पछाडि फर्केर हेर्नै दिएको छैन। त्यस कारणले पनि म लोकदोहोरीमा व्यस्त। यदा कदा आफूलाई मन परेका गीतहरू, जस्तै एउटा छ, कोही छ मलाई माया गर्ने उनीसँग आउन सक्दिनँ, कोही छ मैले माया गर्ने उनलाई कहिले पाउन सक्दिनँ, वारी जङ्घार पारी भिर सधैँ बिचमा बसेँ, हे भगवान् म कुन दलदलमा फसेँ। यो गीत पनि मैले अब कम्पोजिसनमा गरिरहेको छु। अस्ति भर्खर आज तिम्रो जन्मदिन आधुनिक गीत भयो।
प्रमुखहरूले आउनुभएको
हजुर, हेमन्त शर्मा दाईको जमिन मुनि बदाम फल्यो झ्यालै नहुने, आउने अनि भेट हुने खालै नहुने, धेरै गीतहरू पनि गरिरहेको छु। अब हेरौँ, अब त काम त काम काम काम, अब काम।
कामै काम। हामी अन्त्यतिर छौँ दाइ, भलाकुसारी भयो दोस्रो पटक पोखरा मिडियामा दाइको चाहिँ अन्तर्वार्ता लिन पाइयो, दसौँ पटक बिसौँ पटक लिन पाइयोस्, दाइका चाहिँ सिर्जनाहरू आइरहँदा लालुमै जसरी नै त्यही विषयलाई लिएर इन्टरभ्यू लिन पाइयोस्। अन्तिममा हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म पनि चाहन्छु प्रत्येकचोटि यस्तै ऊर्जाको साथ, यस्तै जोसका साथ, यस्तै सफलताको साथ 50औँचोटि इन्टरभ्यू लिन लायक बनाउँ म। त्यो बन्ने मैले गर्दा होइन, मेरा दर्शक श्रोताले गर्दाखेरिमा सधैँभरि यसरी माया पाइराखौँ, सधैँभरि पोखरा मिडियाको साथ पाइराखौँ, सधैँभरि रमेशले मलाई यसरी खिचिराख्नुहोस्, सधैँभरि दिपकले मलाई यसै गरी बुम मेरो माइक मुख अनुहार अगाडि ठडाइराखौँ, ठडाइराखौँ।
हजुर, यसरी
यही हो मैले चाहेको नि, यही हो।
हस् त, thank you दाइ।
नमस्ते।
आजको हाम्रो कार्यक्रममा चर्चित गीतकार, सङ्गीतकार, गायक शिव हमाल हुनुहुन्थ्यो। उहाँसँग गरिएको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। पोखरा मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार।